अल साथीहरू, यदि तपाईँहरू पनि 2026मा चाहिँ रोयल इनफिल्डको क्लासिक 350 गन ग्रे लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, हाम्रो रत्नगर टाढीको रोयल इनफिल्डको सोरुममा चाहिँ 2026को चाहिँ लेटेस्ट मोडल चाहिँ एभाइलेबल भइसकेको छ। सो प्राइसको कुरा गर्नुपर्दा तपाईँको स्टिल सेम 5,89,000 प्राइस रहेको छ होइन। 2026को नयाँ मोडलमा पनि प्राइस चाहिँ कति पनि इन्क्रिज चाहिँ भएको छैन है त। सो लुक्समा पनि तपाईँको चाहिँ कति पनि अपडेट आएको छैन, त्यही हो होइन। सो बट 2026को चाहिँ लेटेस्ट मोडल है त। र क्लासिकको तपाईँको चाहिँ कुरा गर्नुपर्दा चाहिँ रोयल इनफिल्डको चाहिँ मोस्ट सेलिङ हुने मोडल हो हाम्रो क्लासिक 350। सो यहाँ हेर्नुहोस्, र यो चाहिँ तपाईँको चाहिँ गन ग्रे रहेको छ है। र पहिला चाहिँ तपाईँको गन मेटल ग्रे आउँथेन, त्यो चाहिँ आजकल आउँदैन के अरे, डिस्कन्टिन्यू भयो त्यो कलर। अनि त्यही अलिकति अपडेट भएर चाहिँ यो गन ग्रे आएको छ। र यसमा चाहिँ तपाईँको चाहिँ तिनवटा कलर फिनिस आएको छ है, ब्ल्याक, कप्पर अनि ग्रे है त, ट्रिपल टोन फिनिसमा। र मलाई चाहिँ क्लासिकमा जति पनि बाइकहरू आउँछ नि, सबैभन्दा मिठो कलर चाहिँ यही लाग्छ है। सो यहाँ तपाईँले देख्नुभयो होला, रोयल इनफिल्ड लेखेको छ, नि प्याडहरू छ होइन। अनि यो तपाईँको क्रोममा यो फ्युल क्यापहरू, बिल्ड क्वालिटी अल मेटल हुनेवाला छ। 13 लिटरको फ्युल ट्याङ्क फुल गर्न सक्नुहुन्छ। माइलेज 30 प्लसको माइलेज हुनेवाला छ। अनि यहाँ पनि क्लासिक 350 लेखेको छ है त। सो इन्जिन पनि तपाईँको सेम रहेको छ, जे सिरिजको 349 सिसीको BS6 FI air cool engine आएको छ। OBD2 सेन्सरवाला हो होइन, देख्नुभयो होला, दुईवटा अक्सिजन सेन्सर आउँछ। 20.2 पिएसको पावर, 27 न्युटन मिटर टर्क, 5 स्पिडको गियर बक्स। यहाँ तपाईँहरूले रोयल इनफिल्ड लेखेको छ, फुल्ली ब्ल्याक कलरमा आउँछ, 170 एमएमको ग्राउन्ड क्लियरेन्स है। यो तपाईँको एक्जस्ट पाइप भइहाल्यो क्यारे, हेर्नुहोस् है, अल तपाईँको ब्ल्याकमा आएको छ है त। ठिक छ। बाइकको वेटको कुरा गर्नुपर्दा स्टिल सेम 195 केजीको हुनेवाला छ। र यो तपाईँको पाइलट लाइटहरू एलइडीमा छ, यो हेलोजनमा भइहाल्यो है, के अरे एलइडीमा भयो हेडलाइटहरू है। अनि यहाँ यो हाजार्डको फङ्सन पनि दिन्छ यसमा, हेर्नुहोस्। बट यो पनि तपाईँको चाहिँ अल हेलोजनमा है। र यो पनि ट्रिपल टोन फिनिसमा आएको छ है, दामी ब्ल्याक, कप्पर अनि यो तपाईँको ग्रे फिनिस चाहिँ राम्रो छ है, हेर्नुहोस्। सो यो चाहिँ तपाईँको चाहिँ गन ग्रे है त। यहाँ तपाईँको नम्बर प्लेट भइहाल्यो र यहाँ पनि तपाईँले देख्नुभयो होला, यो तपाईँको सिलिन्डर भइहाल्यो। र मेन अपडेट भनेको चाहिँ धेरै साथीहरूले सोध्ने भनेको चाहिँ अब यही हो क्यारे होइन, गियर पोजिसन हो। गियर पोजिसन अझै पनि दिएको छैन, ट्रिपर नेभिगेसन यो अझै पनि दिएको छैन है। र बाँकी त तपाईँको एक्ज्याक्टली सेम हो, स्विच क्वालिटीहरू पनि भइहाल्यो है। यहाँ तिनवटा फङ्सन हुन्छ, अन गर्न सक्नुहुन्छ, स्टार्ट गर्न सक्नुहुन्छ, कट गर्न सक्नुहुन्छ है। तपाईँको राउन्ड सेपमा आएको छ यो तपाईँको लाइटहरू, पास लाइटहरू है। ल ठिक छ, क्वालिटी चाहिँ राम्रो छ क्या, स्विच क्वालिटी चाहिँ दामी छ। र स्टिल तपाईँलाई चाहिँ यसमा चाहिँ स्लिपर क्लचहरू चाहिँ दिएको छैन है। अहिलेको नयाँ हन्टरहरूमा चाहिँ तपाईँको स्लिपर क्लचहरू आएको छ हन्टर र मिटियोरमा, बट यसमा चाहिँ स्लिपर क्लच पनि दिएको छैन है त। टेलिस्कोप सस्पेन्सन आउँछ 41 एमएमको, बट यो तपाईँको अल कभर भएको छ है त। यो लेग गार्डको चाहिँ पैसा लाग्छ है साथीहरू, don't be confuse है त। अनि यसको पनि पैसा लाग्छ, यो जम्प गार्डको पनि, सबै मेटलको एक्सेसरिज छ है त। यो तपाईँको ब्रेक, रियर ब्रेक, यो तपाईँको पिलियनको लागि फुट रेस्ट र टायर तपाईँको हेर्नुहोस् 100 सिएटको टायर आएको छ, जुम सिएटको टायर, टायर साइज भनेको 120 80 18, 18 इन्चको चाहिँ यो रिङको साइज है त। एलोय will दिएको छ, ट्युबलेस त भइहाल्यो। 270को डिस्कको साइज, डबल च्यानल एबिएस आउँछ। यो ब्रान्डेड ब्याब्रीको यो single piston brake caliper, 20 gear है त, सस्पेन्सन एडजस्टेबल छ है त। ल ठिक छ, यो चाहिँ तपाईँको डुवल च्यानल है। अहिले चाहिँ तपाईँको राम्रो ब्रेक आउँछ, डुवल च्यानल भइहाल्यो। ब्याब्रीको यो ब्रेक लिभर, 300 एमएमको डिस्कको साइज र अगाडि तपाईँलाई 90 बाई सत ए 100 बाई 90 सेक्सनको टायर र यो पनि 19 इन्चको चाहिँ यो रिङको साइज रहेको छ है त। निकै ठुलो छ, अगाडि 19 पछाडि 18 हो। मोस्ट अफ the बाइकहरूमा चाहिँ तपाईँको 17 इन्चको चाहिँ आउँथ्यो है त। यही हो है त। ल हेर्नुहोस्, सो बाइकको ग्राउन्ड क्लियरेन्स 170 एमएमको, सिट हाइट 805 एमएमको। यसमा तपाईँले लङ टुर गर्नुहोस् होइन, हाइवेतिर चलाउनुहोस्, गाउँघरतिर चलाउनुहोस्, एकदम कम्फर्टेबल छ। चलाउने मान्छेलाई नि बस्ने मान्छेलाई नि मजाको कम्फर्ट हुन्छ। यो ग्र्याब रेल भइहाल्यो है। यहाँ रोयल इनफिल्ड लेखेको छ, यो पनि तपाईँको कप्परको फिनिसमा आएको छ, क्वाइट गुड है, लुक्स त दामी छ है। मेटलको भइहाल्यो। यो तपाईँको नम्बर प्लेट, यो पनि तपाईँको अल हेलोजनमै छ है त। टेल लाइट पनि, यो टेल लाइट एलइडीमा हो क्या यो चाहिँ है, अलिकति क्लियर भिजिबिलिटी छैन है त। यहाँ लेडिजहरूको लागि टेक्ने ठाउँ दिएको छ। यो ग्र्याब रेल भइहाल्यो, यसरी समाउनुहोस् है त। नि प्याड भइहाल्यो। यो तपाईँको 5 स्पिडको गियर आउँछ, साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड भइहाल्यो है त। र प्राइस मैले भनिहालेँ है, 5,89,000 रहेको छ। र 2026मा पनि तपाईँको चाहिँ कुनै पनि अपडेट छैन ल। सो स्पेसली साथीहरूले चाहिँ यो साइड गियर पोजिसन र ट्रिपर नेभिगेसन आउला कि भनेर एक्सपेक्ट गर्नुभएको थियो, बट आएन है त।
सो के बाइक यही हो होइन, तपाईँको देख्नुभयो होला, एकदम मिठो कलर आउँछ, build quality top notch, strong resale value भएको, चलाउन सजिलो हुने, माइलेज तपाईँलाई 30 प्लसको हुनेवाला छ होइन। र एउटा कुरा चाहिँ के कन्फ्युज नहुनु भन्दाखेरि 5,89,000 चाहिँ यसको यो एमआरपी हो है। अब यसको अन रोड प्राइसको कुरा गर्नुहुन्छ भने त्यसमा तपाईँको इन्सुरेन्सहरू, नामसारीहरू लाग्छ होइन। अब त्यही भइहाल्यो। अब हाम्रो सोरुममा चाहिँ तपाईँले मिनिमम भनौँ न 40% डाउन पेमेन्ट गरेर पनि लानु पऱ्यो होइन, 40%, 50%, 60%। र आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गरेर लान्छु भने एक्सचेन्जको फेसिलिटी पनि रहेको छ होइन। अनि यो चाहिँ हाम्रो एक्सेसरिजहरू छ ब्रान्डेड होइन, यही है त। ल हेर्नुहोस्, एकचोटि साउन्ड पनि सुन्ने हो कि होइन। यहाँ तपाईँले चाहिँ स्पिडोमिटर यो भइहाल्यो होइन, यो तपाईँको स्पिड एनालगमै आउँछ। यहाँ डिजिटलमा चाहिँ तपाईँको फ्युलको इन्डिकेटर अनि तपाईँको कति किलोमिटर गुड्यो ओडोमिटर अनि ट्रिप मिटरहरू हेर्न पाउँछ है। अलिकति देख्नुभयो होला, फिनिस आएको छ। चार्जिङ पनि त्यस्तो कुनै चेन्ज छैन, स्टिल तपाईँले सेम वेब नै दिएको छ है। सो यो चाहिँ हाम्रो यहाँ तपाईँले ब्याट्रीको इन्डिकेटर दिएछ होइन, ABS, engine check light, low fuel indicator, side लाइटहरूको indicator दिएछ, न्युट्रल भइहाल्यो है त। र यो तपाईँको यहाँबाट हाइजार्ड भइहाल्यो। अनि यहाँबाट तपाईँले स्टार्ट पनि गर्न सक्नुहुन्छ, बाइक अन पनि गर्न सक्नुहुन्छ अनि इन्जिनलाई किल पनि गर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँको साउन्ड। साउन्ड चाहिँ तपाईँको क्या बेसी छ है त। यो फ्रन्टबाट हेर्नुहोस्, अल एलइडी। र पछाडिबाट थम चाहिँ दामी छ कि है। यसको एक्जस्ट पाइपै खतरनाक छ कि, निकै लङ रहेको छ होइन। सो बिल्ड क्वालिटी चाहिँ जे होस् सब मेटलमा हुन्छ कि है, एभ्रिथिङ मेटल है त। सो इभन त तपाईँको इन्जिन पनि फुल तपाईँको मेटलमा छ है त। सो नयाँ कुरा भन्नुपर्दा त्यस्तो कुनै पनि नयाँ कुरा छैन है। त्यही हो, बाइकको स्टेबिलिटी राम्रो छ है। अनि तपाईँको डुअल च्यानल एबिएस भएकाले ब्रेकिङ पनि राम्रो भएको छ, रिसेल भ्यालु राम्रो छ, कम्फोर्टेबल छ क्या चलाउन होइन, गाउँघरतिर चलाउनु, सिटी राइड गर्नुहोस्, हाइवेतिर चलाउनुहोस् होइन। अनि ग्राउन्ड क्लियरेन्स पनि ठिकै छ, 170 एमएम, अफ रोडतिर पनि जान सकियो के अरे होइन। त्यही हो। अब तपाईँहरूले पनि अब नयाँ फिचरहरू केही आयो कि भनेर सोध्दै हुनुहुन्छ नि होइन, नयाँ फिचर चाहिँ केही छैन। र गुड न्युज के छ भन्दाखेरि प्राइसमा पनि त्यस्तो कुनै अपडेट छैन है त। सो यही हो हाम्रो गन ग्रे रोयल इन्फिल्डको क्लासिक 350 है त। र यो बाइक लिनुभए, यसको टेस्ट राइड लिनुभए चाहिँ हाम्रो रत्ननगर टाढीको बक्लो चोकमा रहेको रोयल इनफिल्डको सोरुममा आउनु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ है त। चल राइट, बाई बाई।